भाइरल भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर कास्की प्रहरीको हिरासतमा उनी सुतिरहँदा सीसीटीभीबाट खिचेको पाइएको प्रहरीले जनाएको छ। लामिछाने निदाएको देखिने उक्त तस्बिर बुधबारदेखि नै सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। यसबारे केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीले भाइरल भएको तस्बिर कास्की प्रहरीको हिरासतमा रविकै भएको बताए। तर कसरी सीसीटीभीमा कैद भइरहेको भिडियोमा रासोपाको समर्थक मानिने डाक्टर निकोलस भूषालले तस्बिर खिच्ने गरेको पहुँच पुर्याए, प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। तर यति बेला रविको उक्त भाइरल तस्बिरबारे अनेक टिक्का टिप्पणी भइरहेको छ। रासोपाकै सहमहामन्त्री दीपक बोहराले तस्बिरप्रति प्रश्न गर्दै भनेका छन्, कति हो यो फोटोको मूल्य? हिरासतमा रहेका कसैको तस्बिर वा भिडियो खिच्न पाइँदैन, तर किन खिच्यो लामिछानेको तस्बिर? यसबारे रासोपाका नेता कार्यकर्ताहरूले प्रश्न गरिरहेका छन् र यो प्रकरणले प्रहरीको कमजोरी प्रष्टै देखिएको छ।